नमस्कार, अमेरिका नेपाल टेलिभिजनको समाचार बुलेटिनमा स्वागत छ। म लक्ष्मी कटवाल। अब समाचार विस्तारमा। अमेरिकाको औद्योगिक सहर न्युयोर्कको म्यानहटन स्थित फोर्ब्स म्यागजिनको कार्यालयमा आयोजित कार्यक्रममा विनोद चौधरी आकर्षणको केन्द्र बनेका छन्। चौधरीले 4 वर्ष अघि नै बजारमा ल्याइएको आत्मकथाको अंग्रेजी संस्करण मेकिङ it बिगको अमेरिकामा पूर्ण विमोचन गर्दै चौधरीले आफू नेपालको भावी प्रधानमन्त्री पनि हुन सक्ने दावी गरे। उनले सक्रिय राजनीतिमा आउन सक्ने संकेत गरे। यसअघि 2064मा नेकपा एमालेबाट समानुपातिक कोटामा सभासद भएका चौधरीलाई एमाले दोस्रो संविधान सभा चुनावमा प्रत्यक्ष चुनाव लड्न टिकट दिएन। फोर्ब्स म्यागजिनले डलर अर्बपतिको रूपमा सूचीकृत गरेपछि अन्तर्राष्ट्रिय उचाइ भएको व्यक्तिको रूपमा आफूलाई देखाउन हरदम प्रयास गरिरहेका चौधरीले फोर्ब्सका सीईओ पर्लिसलाई कूटनैतिक जवाफ दिँदै आफू तत्काल नभए पनि कुनै बेला सक्रिय राजनीतिमा आउने संकेत गरे। नेपाली तथा विदेशी गरी झण्डै 200 जना सहभागी सो कार्यक्रममा चौधरीले आफूसँग आबद्ध कम्पनीहरूलाई नेपालको पहिलो बहुराष्ट्रिय कम्पनी बनाउनमै ध्यान केन्द्रित रहेको बताए। फोर्ब्सका प्रमुख कार्यकारी अधिकृत पर्लिसले चौधरी आफ्नो सदस्य रहेकाले उनको सम्मानमा उनको पुस्तकको रिलन्च कार्यक्रम आयोजना गरिदिएको बताए। केही समय अघि आफू नेपाल भ्रमणमा गएको पनि स्मरण गर्दै पर्लिसले चौधरीको प्रवर्धनको लागि आफूले कार्यक्रम राखेको पनि खुलाए।